बिरामीको अवस्था हेरेर निर्णय गर्नुपर्छ है भन्दाखेरि तपाईँले 15,000 भनेर गुडुडुडु ताली बजाइदिए। अहिले आफ्नो वडाकोलाई पढ्दाखेरि चाहिँ तपाईँहरूलाई मार्का होइन, कसैलाई काका कसैलाई पाका, त्यस्तो हुँदैन अध्यक्षज्यूहरू। हिजो मैले राखेको थिएँ, धेरै लामो सोचेर बोलेको थिएँ मैले त्यति बेलामा अध्यक्षज्यूहरू।
अनि मेयर साहब र उपमेयर साहबको मात्र फोन आएर जाने हो भने हामी कहिले काम गर्ने? त्यस कारणले
84मा मेयर हालिदिने हो।
नगरपालिका।
काठको घर, माटोको घर समेतको डिजाइन नक्सा त्यो के के गरेर मात्रै अरू प्रक्रियाहरू सिफारिस गर्ने कुराहरू घर नक्सा लाने कुराहरू चाहिँ ल्याउनु पर्छ भन्दाखेरि अब धरान पुरानो साबिकमा चाहिँ त्यो समस्या नहोला, तर के अरे पूर्व पाँचथाने र विश्व पादुकाकोमा त माटोको घर छ, काठको घर छ, त्यो 50 वर्ष अगाडिदेखि बनेको छ, त्यो त कसरी इस्टाब्लिस गरेर ल्याएर कसरी त्यसको चाहिँ तिर्ने भन्ने कुरामा अलिकति हामी 20 र 4 5 6 पनि जस्तो लाग्छ मलाई, 6 पनि केही जस्तो लाग्छ र 5 पनि हामी अलिकति समस्यामा छौँ त्यहाँ।
वास्तवमा एउटा समिति बनेको थियो पक्कै पनि दुईको अध्यक्षको,
म बोल्नेवाला
तर त्यसले एउटा चाहिँ पक्कै पनि प्रतिवेदन पेस गरेको थियो। तर यहाँ आउँदाखेरि चाहिँ अब दुईजना कर्मचारी जब कि त्यो घन्टाघर जो नगरपालिकाको स्वामित्वमा आउनुभन्दा अगाडि कर्मचारी चाहिँ जम्मै 2-2 लाख, अरू 5जनाको हकमा त्यो प्रतिवेदनले बोल्यो कि बोलेन?
यसमा म संयोजकको नातेले राखेँ है।
वास्तव एकछिन, वास्तवमा हामीले निर्णय गर्दाखेरि कमसेकम नगरपालिकामा त्यो बेला अस्थायी ज्यालागारीमा बसेर काम गरिरहेको थिए, उनीहरूको उमेर हटेको कारणले यही बेला उहाँहरू सँगसँगै निस्किनु भएको थियो, 7जना थियो।
ल
तर आज उहाँलाई चाहिँ खै सम्मान गरिनु पर्थ्यो, गोल्डन ह्यान्डसेक गर्ने भनेर चाहिँ पक्कै त हामीले निर्णय गरेका थियौँ। तर खोइ त आज आउँदाखेरि दुईजनाको नाम मात्रै आएर त्यो पनि घन्टाघरको कोषबाट भन्ने, अरू 5जनालाई चाहिँ हामीले के गर्ने हो? वास्तव यतातिर अलिकति ध्यान दिनु पर्ने मेयरज्यूले। अरू त्यो समितिले राखेको प्रतिवेदनमाथि चाहिँ अलिकति थोर बहुत उनीहरूलाई सम्मान स्वरूप लानुपर्ने थियो, तर लगिएन। यसको लागि चाहिँ म मेयरज्यूसँग यसको के हो खास कारण, किन उहाँहरू छुट्नुभयो त 5जना, त्यो चाहिँ प्रश्न पारिदिनु।
होइन, मैले यसमा संयोजक घन्टाघरको चाहिँ आय स्रोतबाट चाहिँ उहाँहरूलाई चाहिँ दिने भन्ने कुरोमा हामीले जहिले पनि अलिकति अरू 5जना पनि छ, उहाँहरूलाई पनि चाहिँ ध्यान दिनुपर्छ भनेर मैले सायद इन्डिभिजुअल पनि मैले व्यक्तित्व साथीहरूसँग कुरो पनि राखेको। अब आज चाहिँ एउटा यसो गरौँ न, यो अब हात्ती छिरो पुच्छर अड्क्यो किन गर्ने होइन। मैले पहिला पनि भनेको थिएँ, अझ त्यसमा चाहिँ 2 लाखदेखि लिएर 3 लाख रुपियाँ अझ त्यसमा थप गरिदिनु सकियो भने त्यसलाई चाहिँ मेयर साहबको नेतृत्वमा हामी संयोजक र हाम्रो साथीहरू बसेर चाहिँ को कोलाई चाहिँ एउटा मन्थली कति वर्ष बस्यो त्यो वर्षको हिसाबले चाहिँ एउटा चाहिँ त्यो हाम्रो रोजगार नगरपालिका मार्फतबाट बसेकोहरूलाई चाहिँ एउटा चाहिँ त्यो महिनाको वर्षमा बसेकोलाई कन्भर्ट गरेर चाहिँ महिनाको हिसाबले चाहिँ दिएर जाँदाखेरि चाहिँ हुन्छ भन्ने कुरोहरू, अथवा त्यो पनि मिलेन भने के गरेर हुन्छ हामी बसेर उहाँहरूलाई चित्त बुझाउने मेयर साहबको एउटा चाहिँ नेतृत्वमा मेयर साहबको चाहिँ एउटा चाहिँ भर्सनमा चाहिँ यसरी दिउँ भनेर चाहिँ एकपल्ट हामी बसेर गर्दाखेरि हुन्छ होला त होइन। त्यसले गर्दा त्यो घन्टाघरको दुईजना अब राजा दाई र चाहिँ प्रकाशको कुरोहरू त त्यहाँ रहे तापनि यो कुरोलाई पनि चाहिँ ध्यानमा राखेर चाहिँ प्रमुख प्रशासकीयज्यू चाहिँ हाम्रो चाहिँ मेयरज्यूसँग चाहिँ कुराकानी गरेर चाहिँ यसलाई चाहिँ अलिकति बढाएर गएर चाहिँ यसलाई कार्यान्वयन यो हप्तैभित्रमा गरिदिनुहोस्, राम्रो पनि हुन्छ भन्ने मैले राखेँ मेयरज्यूलाई। यो कुरो चाहिँ त्यसरी गर्दा चाहिँ सबैलाई सम्बोधन हुन्छ भन्न लागेको छ।
धन्यवाद छ यसको लागि। मैले छोटो उत्तर दिएँ है। यो दुईजना हाम्रो दाजुहरू होइन, उहाँहरूले धेरै काम गर्नुभयो भन्ने कुरा हामी सबैले देखिरहेका थियौँ, सबैले महसुस भएकै कुरा हो।
अप्ठ्यारो के छ?
उहाँहरू चाहिँ घन्टाघरमा हुनुहुन्थ्यो। घन्टाघरको चाहिँ एउटा कोष, निजी कोष भएको कारणले त्यहाँबाट पेमेन्ट गर्ने भन्ने किसिमको निर्णय भएको भन्ने मैले बुझाएको छु, हामी सबैले नै गरे हो। अब ती बाँकीका 5जनालाई हामीले के गर्ने भन्ने प्रश्न यहाँ होइन त, जम्मा 7जनाको कुरा थियो यहाँ, त्यो यत्रो आएको छ फाइल होइन छ। उहाँहरूको लागि चाहिँ अब हामीले बजेट एलोकेट नगरेको कारण पनि हो एउटा कुरो। यसो गरौँ त, अर्को कार्यपालिकाको बैठकले निर्णय गर्ने गरी होइन, अब यो एक हप्ताभित्र कार्यपालिका बस्छ भन्ने पनि छैन, अर्को कार्यपालिकाको बैठक बस्ने गरी त्यसको स्रोत पनि कहाँबाट सुनिश्चित गर्ने भन्ने म लेखासँग सल्लाह गर्छु होइन।
छैन।
एउटा कुरो नि मेयर साहब, कार्यदल बनेर कार्यदलले दिएको प्रतिवेदनमाथि कसरी छुट्टिएर यो दुईटा उ गरेर आयो?
त्यसो गरेर किनभने
तपाईँको 2051 सालबाट मेरो वार्डमा काम गर्ने सम्मान श्रेष्ठ, तपाईँको 2051 सालदेखि कार्यरत रहेको मान्छे, तपाईँको चाहिँ वनपालेको रूपमा रहेको मान्छे, आज उसले एक रुपियाँ पनि चाहिँ के अरे चाहिँ यहाँबाट जाँदाखेरि पाएको छैन उमेरको हकबन्दीको कारणले गर्दा।
होइन यस्तो छ, होइन नदिने भनेको छैन,
51 सालदेखि अहिले पनि रेकर्ड हेर्नु होला यहाँको।
उहाँ करार हुनुहुन्थ्यो कि ज्यालादारी हुनुहुन्थ्यो?
करार हो, करार। तपाईँको अहिलेसम्म 51 सालमा नियुक्ति भएर चाहिँ यति बेरसम्म बसेको मान्छेले अहिलेसम्म उसले चाहिँ राइटोल निवासी सम्मान श्रेष्ठले त्यो पाएका छैनन् अहिलेसम्म। भनेपछि त्यस्तै यही कार्यपालिकाको बैठकले तपाईँको चाहिँ नगर प्रहरी विष्णु कोइरालालाई पनि हामीले गोल्डन ह्यान्डसेक दिएर पठाउने भनेको थियो, त्यो कहाँ पुग्यो त आज? कि यो ढिसमिस भयो? जहिले पनि कार्यदल बनाउने, प्रतिवेदन पेस्ने, त्यत्तिकै सकिने हो नि त, यसको अर्थ पनि भएन।
यसो गरौँ, स्रोत सुनिश्चित गरौँ, म लेखासँग नै सल्लाह गर्छु है। स्रोत हामीले बजेट बनाउँदाखेरि पनि यो पाटालाई चाहिँ अलिकति बिर्सेछौँ क्या, अनि त्यो सबै राखेर गरेको भए हुन्थ्यो। तर अब फेरि बिहान के अरे यो कस्तो भने काखा र पाखाको व्यवहार नहोस् भन्ने यहाँको भनाइ हो होइन। हो यही कुरालाई चाहिँ एकदम धेरै ध्यान दिनुपर्छ हामीले। अब उहाँले एउटा कुरा गर्नुभयो, प्रत्येक वडामा एउटा एउटा मान्छे त फेरि होला, त्यसो गर्दाखेरि हाम्रो बजेटमा के हुने हो भन्ने बारेमा पनि तपाईँले चाहिँ हेराउनु पऱ्यो।
अनि अब यसैमा मेयर साहब मैले एउटा सानो कुरा
यो विषयमा हाम्रो के अरे महाशाखा प्रमुखज्यूले सुरजजी ए सब ल ओके ल यो के हो एकचोटि भनिदिनु त, यो के हो एकचोटि भनिदिनु, अलिक ठुलो स्वरमा भनिदिनु, नलजाई नडराइकन,
कति थियो? यो चाहिँ हामीले सर्वप्रथम सबैलाई नमस्कार।
सबैले सुन्ने गरी भन्नु है। ऊ पर हाम्रो म्यामले पनि सुन्नुपर्छ।
यो हामीले घर नक्सा शाखा पेपरलेस बनाएदेखि कागजमा सही गर्न छोडेका थियौँ लगभग 69 सालदेखि। अनि त्यो भइसकेपछि हामीले crypto certified digital signature use गर्न थालेका छौँ। त्यो चाहिँ ब्याङ्कहरूले पनि रिड गर्छ, जुनसुकै ठाउँमा पनि क्युआरबाट त्यो सिग्नेचर डाउनलोड हुन्छ र उनीहरूले डिजिटली नै त्यो सिग्नेचर भेरिफाई गर्छन्। अनि हो त्यो चाहिँ नेपालमा एउटै मात्रै संस्थाले दिन्छ, त्यो नेपाल सर्टिफाइङ कम्पनी लिमिटेडले मात्रै प्रोभाइड गर्छ नेपालमा, उसले मात्रै लाइसेन्स पाएको छ। अनि त्यही उसको रेट जे छ त्यही रेट नै हामीले त्यही रेटमा मात्रै किन्न पाउँछौँ र त्यही रेट यहाँ आज अनुमोदनका लागि राखिएको
योभन्दा अगाडि चाहिँ रेटै थिएन र?
होइन। योभन्दा अगाडि अनुमोदन गरेर गरेको थिएन, त्यो बेला पहिलोचोटि खरिद गरिएको थियो, त्यो बेला खरिदको छुट्टै प्रोसेसमा गएको थियो।
ए
अब नवीकरण भएको कारणले गर्दाखेरि अब चाहिँ अनुमोदनमा आएको छ।
ए रिन्यू गर्छु भन्दैछ, रिन्यू
क्युआर सिस्टमबाट पनि सबै कुरोहरू।
हजुर, सबै क्युआरबाट डिजिटल सिग्नेचर डाउनलोड हुन्छ अनि त्यो कुरा भेरिफाई हुन्छ अनलाइन।
धन्यवाद छ हाम्रो सफलजीलाई। अलिकति ख्याल लाइभ भइरहेको छ।
यो चाहिँ कस्तो एउटा फाइल थियो भने घर नक्साको नगरपालिकामा झन्डै एक वर्ष अगाडि नक्सा पासको लागि आएको थियो। अनि एक वर्षदेखि यो रुमलिरहेको फाइल हो। अनि अब यसमा चाहिँ के भन्यो, दुईजना दाजुभाइबिच अंशबन्डा भयो। अंशबन्डा हुँदाखेरि मुख सानो थियो, पछाडि जग्गा लामो थियो। त्यो भइसकेपछि हाम्रो नगरपालिकाको मापदण्ड अनुसार 8 फिट बाटो छोडेर 8 फिट चाहिँ पछाडिको मान्छेको नाममा निजी बाटो र छेउमा उसको जग्गा भएको भए उनीहरूले गर्न पाउँथे। तर उनीहरू आफू आफू बिचमा चाहिँ के भयो भने दुवैलाई जग्गा बराबर होस् भन्ने हिसाबले जग्गा बराबर भयो र जति त्यो निजी बाटो चाहिँ उसले पछाडिको व्यक्तिको नाममा राख्नुपर्ने थियो त्यो चाहिँ नेपाल सरकारमा चढायो। दुईजनाको बराबर त भयो तर अगाडि चाहिँ नेपाल सरकारमा बाटो चढाइयो। अब नेपाल सरकारमा बाटो चढाइसकेपछि हामीले बस्ती विकास मापदण्ड हेर्न खोज्यौँ। बस्ती विकास मापदण्डमा कुनै पनि बाटो 20 फिटभन्दा घटी छ भने दर्ता हुन पाएन 72देखि पछाडिको। त्यो भइसकेपछि उसको नक्सा पास गर्ने सबै आधारहरू रोकियो। हुनलाई उसले बाटो के अरे निजी बाटो प्रयोजनलाई नेपाल सरकारमा चढाएको थियो, तर हाम्रो मापदण्डले गर्दा दिएन। अनि त्यो भइसकेपछि हामी बिच धेरै कुराहरू भयो, कानुनी रायको लागि पुग्यो। अनि कानुनी रायबाट यता भइसकेपछि कार्यपालिकामा पेस गरी गरौँ भन्ने कुरा आएको भएर त्यो जति बाटो छ 30 मिटर बाटो नेपाल सरकारमा चढाइएको, 30 फिट होला सायद, 30 फिट बाटो नेपाल सरकारमा चढाइएको छ। त्यो बाटोलाई चाहिँ सार्वजनिक जग्गा मानेर सार्वजनिक जग्गाबाट छोड्नुपर्ने 2 मिटर सेटब्याक भनेको 6 फिट 6 इन्च सेटब्याक छोडी नक्सा पास गर्न सकिन्छ कि भन्ने यहाँ आज एजेन्डाको रूपमा पठाइएको।
भनेपछि 8 6 14,
यो 16 नम्बर
यो हामीले कार्यपालिकामै गरेको निर्णयसँग बाँच्दै
14 6 12, 8 20 पुग्यो। 8 फुट छोडेको छ, अनि त्यो 6 फिट 6 इन्ची छोड्दाखेरि सेटब्याक छोडेपछि
सर अलिकति ल, मैले यसमा हामीले कार्यपालिकाबाट मेन सडकबाट हुनुपर्छ 72 पछिको पनि भनेर निर्णय गरेका छौँ। यो निर्णय गर्दा हाम्रो निर्णय बाजिन्छ कि बाजिँदैन?
यो स्पेसिफिक भयो, त्यो निर्णयभन्दा बिल्कुल अपोजिट भयो हाम्रो निर्णय जानलाई चाहिँ।
अपोजिट गएपछि हामीले यो निर्णयसँग बाँधौँ।
तर त्यो निर्णय कस्तोको लागि थियो भने त्यो निर्णय धेरैवटा किताको लागि थियो। यो बाटो चाहिँ खालि यही किताको अगाडि मात्रै नेपाल सरकारमा चढाइएको छ। त्यही भएर यो एउटा किताको लागि मात्रै हो।
त्यसो भने छलफल यो व्यक्तिको नाममा निजी राखेको निर्णय गर्नु पर्यो हामीले,
यदि यो नेपाल सरकारमा नचढाएको भए
निर्णय गर्नु पर्यो।
व्यक्तिमा राख्नु पर्थ्यो कि यिनीहरूले दानभाइको युगो भएको बिगारेको क्या।
उनीहरूले त्यहाँ गल्ती गरे, नेपाल सरकारमा चढाइहाले।
त्यही हो, त्यही हो।
यदि त्यो जग्गा नेपाल सरकारमा नचढाएको भए कुनै पनि कानुनी झमेला आउने थिएन।
त्यही त, किन यस्तो थुप्रो छ कि तर यहाँ चाहिँ युगो पनि साध्यो, यहाँ कति बाटो चाहिँ कसरी आफ्नै नाममा राखेर अनि गरेको छ।
यसलाई गरिसकेपछि
यो आर्थिक सहयोगमा नि धरान 15 जेनजी आन्दोलनको समयमा घरमा तोडफोड गर्दा आगजनी भएको राहत स्वरूप भन्ने जुन आएको छ, यो हजुर सुनिता पोखरेल धरान 15को।
ल कहाँनिर? धरान 15को सुनिता
15 नम्बरमा।
हजुर त्यो नि मेयर साहब, यसको चाहिँ तपाईँको जुन बेला जेनजी आन्दोलन भयो त्यतिखेर यो म हाम्रो मन्जु म्यामको घरमा भाडामा बस्ने एउटा लेडिज हो होइन, उहाँको अब घरबाट सुनहरू पनि लुटपाट भयो, उहाँलाई अब कुट्नु पनि भयो, कुटाइ पनि खायो होला मन्जु म्यामको छोरी भनेर, बिचरा आमा बाउ पनि नभएको होइन, एकदमै पीडित भएकोले यसलाई चाहिँ हाम्रो नगरपालिकाबाट विशेष राहत यसलाई चाहिँ उपलब्ध गराइदिनु हार्दिक अनुरोध गर्दछु।
हो हो।
म पनि अलिकति मेयर साहबहरूले यो विषयमा तपाईँको हाम्रो सदस्य रामबहादुर राईको छोरा धरान बिचको लखु राई भन्ने मान्छे दुइटै मृगौला फेल भई काठमाडौँको चाहिँ के अरे हस्पिटलमा चाहिँ उपचार भइरहेको अवस्था छ र हामीले उहाँ चाहिँ के अरे बाबुसँग पहिले यहाँ बिपी हस्पिटलमा उपचार हुँदै गर्दाखेरि सबै वार्ड वार्डमा गएर पत्रचार पनि चाहिँ के अरे हामीले वार्ड अध्यक्षज्यूहरूलाई पनि दिएर चाहिँ के अरे उ गरेका छौँ र अहिले उहाँको चाहिँ किडनी ट्रान्सफर हुने अवस्थामा चाहिँ काठमाडौँमै बसिराख्नु भएको छ र उहाँले चाहिँ बिन्ती विषय राख्नुभएको छ, म एउटा कृषक गरिबको चाहिँ के अरे जिन्दगीबाट व्यतीत भएर एउटा जनप्रतिनिधि हुँदै गर्दाखेरि मेरो छोराको अवस्था यस्तो भइरहेछ र तपाईँले एउटा चाहिँ के अरे मेरो विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ आवाज उठाइदिनु, कुरा उठाइदिनु पर्यो भनेर मलाई चाहिँ भनेको हुनाले यहाँनिर नगरपालिका कार्यपालिकामा मैले यति कुराहरू चाहिँ उठाइदिएँ हजुरहरूलाई। यो चाहिँ मेरो तर्फबाट चाहिँ के अरे यसो ल मैले हजुर।
व्यवस्था होस्।
अलिकति सहयोग गरौँ। पहिला त उपमेयरजी हुनुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो आज
अब अहिले जस्तो वडा अध्यक्षज्यूले राख्नु भएको कुरो सबै वार्डमा पनि कार्यपालिकाबाट यहाँहरूले अलिकति उयो गरिदिनु पर्यो।
कति कति गरौँ सल्लाह गरौँ है ल है।
अब जनप्रतिनिधिको छोरो पनि दुइटै किडनी किसान गरिबीको रेखा मुनि नै उयो भएको बिचको जनप्रतिनिधि उसको आफ्नै छोरा र विभिन्न सहयोगहरूबाट चन्दाहरूबाट अहिले यहाँनिर अलिअलि उपचार हुने क्रम जारी होला। जनप्रतिनिधि पनि भएको कारणले र उहाँको आफ्नै छोरो भएको कारणले उहाँलाई अलिकति विशेष ग्राह्यता राखेरै सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले त्यो गर्ने पनि गरेका छौँ, विभिन्न हामीले नगरपालिकाको कर्मचारीको हकमा पनि गरेका छौँ, राम्रै सहयोग गरेका छौँ। अस्ति अब जेनजी।
हामीले सधैँ 15,000 दिने गर्थ्यौँ होइन, 15-15 हजार दिउँ न त सबैलाई हुन। अब त्यसमा यो विशेष भन्ने कुरामा चाहिँ के गर्ने भन्ने चाहिँ फेरि तपाईँले नै बोल्नु पर्छ।
बिरामी अवस्था हेरेर कुन उपचार गर्दैछ, को कर्मचारी के गर्दैछ त्यो अवस्था हेरेर दिउँ है भन्दाखेरि तपाईँहरूले 15,000 भनेर गुलिगुली ताली बजाउनु तपाईँहरू होइन अध्यक्षजीहरू। अहिले आफ्नो वडाको सदस्य पर्यो के पर्यो भनेर चाहिँ फेरि तपाईँहरूलाई आपत्ति, त्यस्तो हुँदैन अध्यक्षजीहरू। बिरामी अवस्था हेरेर कुन उपचार गर्दैछ, को कर्मचारी के गर्दैछ त्यो अवस्था हेरेर दिउँ है भन्दाखेरि तपाईँहरूले 15,000 भनेर गुलिगुली ताली बजाउनु तपाईँहरू होइन अध्यक्षजीहरू। अहिले आफ्नो वडाको सदस्य पर्यो के पर्यो भनेर चाहिँ फेरि तपाईँहरूलाई आपत्ति, त्यस्तो हुँदैन अध्यक्षजीहरू। हिजो जसरी तपाईँहरूलाई मैले कुरा राखेको तपाईँहरूले मेरो कुरा सुन्नु भएन, अहिले आफूलाई पर्दा चाहिँ मार्का, अरूलाई पर्दा चाहिँ काखा, त्यस्तो हुँदैन होइन। जसरी हिजो गर्दै अवस्थामा छ त्यो बिरामीहरूलाई हेरेर लैजानुपर्छ उपचार। त्यो यहाँ हड्डी भाँचेको छ, यहाँ मुटु ब्रेन ट्युमर छ, कलेजो छ, यहाँ मुटुको के छ, आन्दोलनमा छ, यो अवस्था हेर्नुपर्छ कि पर्दैन? एउटै खालको बिरामीहरू हुन्छ यहाँ, एउटै खालको उपचारहरू हुन्छ। लामो सोचेर निर्णय गर्नुपर्छ। त्यो बेला मैले भनेको हिजो मेरो क्यान्सर पीडितलाई धरान 10को सुरेन बर्देवाको क्यान्सर पीडितको अवस्थामा बोल्दाखेरि तपाईँहरू होइन 15,000मा गुलिगुली ताली बजाउने, 15,000ले क्यान्सर उपचार हुन्छ, 15,000ले मृगौलाको उपचार हुन्छ, सकिन्छ? बिरामीको रोग उपचार के हो त्यो हेरेर बुझेर निर्णय गर्नुपर्छ भन्दाखेरि त्यतिखेर तपाईँहरूले नमानेको होइन।
अहिले आएर आफ्नो वडाकोमा पर्दाखेरि चाहिँ तपाईँलाई ओभार्नु पर्यो होइन। म पनि बुझिरहेको छु। अझै पनि तपाईँ हामीले निर्णय गर्दाखेरि अहिले पनि यो उपचारको त्यो बिरामी गरेर त्यसरी लैजाउँ, 15,000 भन्दाखेरि अहिले पनि ताली गुरुरु बज्यो नि होइन। तर अहिले पनि केही पनि बिग्रेको छैन। अहिले पनि यो रोग उपचारहरू हेरेर निर्णय गरेर लानु सहमति तपाईँहरू हुनुहुन्छ भने पास गरेर लैजाउँ, होइन भने 15 हिजो हामीले पनि पाएको थियौँ, आज तपाईँले पनि 15 त्यसमै स्वीकार गरेर जानुपर्ने हुन्छ। यति कुराहरू मैले राखेँ। धन्यवाद।
दिने भन्दा पनि तपाईँ हामी सबै यो कार्यपालिकाको सदस्य। हिजो तपाईँले भन्दाखेरि कसैले ताली पड्काएन भनेर गुरुर ताली पड्कायो भनेर तपाईँको गुनासो, अहिले पनि यहाँनिर यति नै दिनुपर्छ भने पासै गरिहाल्नुपर्छ भने, तर कसैले लागेको कुरा आफ्नो मनमा लागेको कुरा भन्नु पायो नि त। तर यसमा हामीले चाहिँ गुनासो गर्ने ठाउँ त म देख्दिनँ। हामी कार्यपालिकाले नै अब चाहिँ नगर प्रमुखलाई चाहिँ उहाँको तजबिजले त्यो गरिदिनु भने हाम्रो ठाउँमा रह्यो। तर यो अहिले यहाँ सबै 15 भन्दाखेरि अब त्यसमा पनि ठिकै छ भन्ने कुरै गर्यो। तर बिरामीको अवस्था हेर्दाखेरि त हामीले सबैलाई योभन्दा धेरै धेरै दिने हाम्रो हैसियत छ भने दिने हो नि, तर हामीसँग त त्यो छैन। अब नगरपालिकाबाट पनि हाम्रो भाँडो कति हो, भाँडोको चाहिँ हामीले चाहिँ यावत गरेका छैनौँ। र त्यसकारण हामीलाई एक अर्कामा दोषारोपण गर्नुभन्दा पनि हामी के हो यसलाई चाहिँ के अरे भनौँ आर्थिक भनौँ बिमारीहरूलाई अथवा के गर्नलाई जाँदाखेरि आर्थिक चाहिँ दिनु पर्दाखेरि हामीले के हो भन्ने एउटा नियमन चाहिँ गरेर जाउँ, नियम चाहिँ गरेर राखेर जाउँ। यहाँ अहिले चाहिँ सबैभन्दा संवेदनशील घटना त मैले त भनेकै छुइनँ। मैले यो युगन्तामा अन्तिमको त उसको डेट बढीलाई ल्याउनुको लागि के कस्तो लाग्छ भने मैले त त्यो त कुरै गरेको छुइनँ। र मेरो वडाको बिरामी चाहिँ मेरो वडाको अवस्था के हो भनेर मेरो वडाको बारेमा मैले बोलिराख्दाखेरि कसैले पनि मैले त माग्ने मात्रै भन्ने मात्रै हो, तर दिने भने त यो समितिले हो नि, यो बडीले हो नि त, यो चाहिँ बोर्डले चाहिँ निर्णय गर्ने हो नि। यसमा कसैले पनि चित्त नदुखाउँ। हामी चित्त दुखाउँदै एक अर्कामा बिना पत्तामा चाहिँ फलानाले गर्दा फलाना यस्तो भयो फलाना यस्तो भन्ने मात्रै हुन्छ। त्यसले गर्दा तपाईँ गुनासो नगर्नुहोस् र हामीले कति निर्णय गर्न सकिन्छ त्यो सबैको चाहिँ सर्वसम्मतले ताली बजाएर जाउँ। मलाई थोरै दियो धेरै दियो भने हामी वडाले पनि चाहिँ वडाबाट चाहिँ आएको छ परिपत्र, वडाले कतिको दिन सकिन्छ वा जनप्रतिनिधिको छोरा भनेर मात्रै होइन, सबैलाई दिनुपर्ने त्यो सकिन्छ भने सबैलाई दिएर जाउँ, होइन भने हामीले एउटा निर्णय गरेर जाउँ, कसैलाई दोषारोपण नगरौँ भन्ने चाहिँ मेरो निवेदन भन्दै मैले भनिसकेको छु। मैले चाहिँ मेरो वडाको चाहिँ अहिले उसको डेड बडी ल्याउनुको लागि पैसा नहुने अथवा विपन्न बस्तीको मान्छे यति भनेर मैले कुरा राखेँ, तर मैले त्यो राखिनँ। तर सबैको बडीमा के चाहिँ यो छलफलले के निर्णय गर्छ त्यसैमा के गरेर जाने हो क्या है।
कति कति दिन मन लाग्छ व्यक्तिगत दिउँ है। यहाँ थुप्रै कुराहरू आयो अगेन अगेन।
अब उपरान्त पनि त्यसरी नै जाने भन्ने निर्णय पनि गरौँ।
त्यो त पहिला त्यो यस्तो हुन्छ नि त।
यो जेनजी पीडितलाई के 15,000को त आज उसको बस्ने अवस्था छैन। अरू कुरा विशेष गरेर उहाँले भन्नु बिरामी र त्यो उसको चाहिँ अवस्था जलेर नष्ट भएको छ, देखेको छ। बिरामी बिरामी नै हो, सबै आफ्नो आफ्नो कथन हुन्छ। तर अब हामी जतिको जिम्मेवारी कार्यपालिका बैठक हुँदा जिम्मेवारीले मेरो मात्रै भन्ने भन्दा पनि त्यो जेनजी मेरो वार्ड भन्ने होइन, कहाँको नागरिक हो, त्यहाँ भाडा बस्नुपर्छ, हुँदा खाने भनेको त्यो हुँदा खानेको मान्छे त्यहाँ बस्दाखेरि उसलाई मार्न खोजिएको थियो, ज्यान बच्यो। अनि केही छैन सुत्ने, साथीकोमा बस्छ अहिले, न आमा बाबु छ, त्यहाँ सर्भिङ गएको छ, प्रहरीमा फिटान गएको छ, जाहेरी गएको छ, अरूको पो बिस्तारै आउला त, तर उसको के आउँछ? र भाटभटेनीमा काम गर्थ्यो ऊ क्लिनर, ऊ त्यहाँ पनि जलाइदियो, त्यहाँ पनि छैन। अनि उसको खाना अर्कोले खाइरहेछ भन्दा आज मैले यो चाहिँ 18 अध्यक्षज्यूले पनि सिरियसली हेर्नु भएको छ, अहिले दुई कोले बोल्नु भएको छ। कसैको मान्छे भन्दा पनि यो वार्डको भन्ने कुरो होइन, एउटा नागरिक हुन्, कहाँको मान्छे हुन्, बसेका छन्। एउटा अनुसार उहाँलाई चाहिने अब मात्र लेखी पठाएको 5 लाख छ, उसको मूल्याङ्कन कति छ, हामीले हुनेसम्म 1 लाखसम्म दियो भने उसको गुजारा आउन सक्छ।
ल अध्यक्षज्यू, तपाईँले नै तोकिदिनुहोस् त्यसो भए, ठ्याक्कै भनिदिनुहोस्। ल
कमसेकम भाँडा किन्छन्, लुगा किन्छन्, खाट किन्छन्, केही छैन उसको भनेपछि त्यति त बुझ्नुपर्छ नि मान्छेले।
मृगौला र उसलाई पनि 1 लाख दिउँ न, बिसको दुइटै मृगौला गएको छ, दुइटै
सुत्न पाउँदैन, सुत्ने ठाउँ छैन।
यो बिरामीको के के रहेछ उपचार त्यो सरसम मेयर साहबले पनि भनिदिनु भयो, त्यो अनुसारले तोक्दै जाउँ न।
मृगौला।
म त त्यही भन्छु कि होइन, बिरामीको उपचार मैले हिजो पनि यही कुरा ल्याएको, उपचार के को भइरहेछ, खुट्टाको हड्डी भाँचेको छ भने त्यो अनुसारले दिउँ, मृगौला छ भने त्यो अनुसारले दिउँ।
यो तपाईँहरूलाई पनि दिएको छ नि होइन, यो फाइलमा यसो हेर्नु न तपाईँहरूले यहाँ है। यो आर्थिक सहयोगले गर्दाखेरि निकै कि त तपाईँहरूले मलाई के अरे अधिकार दिनु पर्यो, यो कार्यपालिका बैठकबाट मेयरले जति दिन्छ दिन्छ भन्नु पर्यो होइन। त्यो मैले हदै दिन सक्ने भनेको 10,000सम्म छ, त्यो पनि पहिलाको कार्यकालमा रहेछ त्यो होइन। हाम्रो हामीलाई त तपाईँहरूले अब यो म आएपछि त कुनै त्यस्तो अधिकार अब कार्यपालिकाबाट प्रत्यायोजन भएको छैन मलाई। अब कि त तपाईँहरूले मलाई दिनु पर्यो, त्यतैबाट जति दिन्छस् दे भनिदिनु पर्यो, होइन भने यो मेरोमा यति तेरोमा यति भन्ने खालको आज अलिक मेसेज राम्रो गइरहेको छैन कि,
होइन, यसो गरौँ न मेयर साहब, एउटा सानो मेरो
नत्र म उतैबाट त के अरे ऊ गरिहाल्छु ठिकठाक
के भन्दा नि यसो गरौँ न, त्यही त भनौँ न अब।
हो। त्यही त, त्यसो भने यसो गरौँ, बिरामीको अवस्था हेरेर नगर प्रमुखले होइन जति दिनुहुन्छ त्यही तपाईँको चाहिँ नि सदर गरिनेछ आज उपरान्त भनेर निर्णय गर्ने हो त।
दिनु सबैभन्दा बेस्ट त्यही हो। यहाँ हामीलाई सबलाई अप्ठ्यारो भयो कि बिरामीको अवस्था हेरेर होइन
र हाम्रो ढुकुटी हेरेर, बिरामीको अवस्था र ढुकुटी पनि हेरेर हो है।
भाँडा पनि त हेर्नु पऱ्यो नि, भाँडा हेरेर
यो कुरा सकियो।
ल धन्यवाद।
त्यो गरौँ न।
म तपाईँ असुविधा छ।
अलिकति मैले बोलिहालेँ ल सदस्यज्यू, त्यो निर्णय गर्दा चाहिँ अब बिरामीको अवस्था हेरेर, आर्थिक अवस्था, बिरामीको तपाईँको चाहिँ प्रकृति होइन, त्यो रोगको प्रकृति, आर्थिक अवस्था हेरेर अनि हाम्रो छ त्यसलाई अनुमोदन गर्ने भनेर निर्णय गरौँ आजदेखि है। त्यही ठिक हो,
जेएनजीको त
सबै नि,
जेनजीको चाहिँ
जेएनजीको
सबै।
त्यही हो, त्यही गरौँ ल।
आर्थिक गर्ने कुरामा पत्र पठाउनु भएको थियो। काठको घर, माटोको घर समेतको डिजाइन नक्सा त्यो किते गरेर मात्रै अरू प्रक्रियाहरू सिफारिस गर्ने कुराहरू घर नक्सा पास गर्ने कुराहरू चाहिँ ल्याउनुपर्छ भन्दाखेरि अब धरान पुरानो साबिकमा चाहिँ त्यो समस्या नहोला, तर के अरे पूर्व पाँचथाने र विश्व पादुकाकोमा त माटोको घर छ, काठको घर छ, त्यो 50 वर्ष अगाडिदेखि बनेको छ, त्यो त कसरी इस्टामेट गरेर ल्याएर कसरी त्यसको चाहिँ तिर्ने भन्ने कुरामा अलिकति हामी 20 र 4 5 6 पनि जस्तो लाग्छ मलाई, 6 पनि केही जस्तो लाग्छ, 5 पनि हामी अलिकति समस्यामा छौँ त्यहाँ। त्यो विषयमा चाहिँ अलिकति त्यो चाहिँ अव्यवहारिक हो कि भोलि हामी सिफारिसहरू अब त्यो के अरे घरको चाहिँ कर नतिरिकन हामी सिफारिस नदिँदाखेरि उहाँहरूको काम अवरुद्ध हुने कुराहरू रहन्छ। त्यस विषयमा चाहिँ यो पूर्व पाँचथाने र विष्णु पादुकाको विषयमा चाहिँ के अलिकति त्यसमा चाहिँ यो विषयमा चाहिँ केही छलफल हुनुपर्छ अथवा त्यसको विषयमा चाहिँ परामर्श पनि लिनुपर्छ कि भन्ने मेरो भनाइ अलिक अव्यवहारिक छ। भोलि हामी जनप्रतिनिधिले गाली खाने कुरा हो त्यहाँ होइन। अब कहिले बाजेले बनाएको घर छ, नाति बसिरहेछ होइन, कति त घरै छोडेर हिँडिसकेको मान्छेहरू छ। त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ भनेर मेयर साहबलाई ध्यान आकर्षण गराएँ र आर्थिक महाशाखामा यति भन्न चाहेँ। धन्यवाद।
विराटनगर निवासी सुरज मण्डल आगो लागि मा परेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार गराइरहेकोले निजको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको हुँदा थप उपचारका लागि एम्बुलेन्स मार्फत काठमाडौँ लैजान मिति 82/6/31 गते नगर प्रमुख स्तरीय निर्णय अनुसार एम्बुलेन्स भाडा स्वरूप 25,000 उपलब्ध गराइएको हुँदा उक्त भाडा यो बैठकबाट अनुमोदन गर्नका लागि अनुरोध गर्न चाहन्छु। नम्बर 2 मा छ धरान उपमहानगरपालिका वडा नम्बर 8 निवासी रिता राई मिति तपाईँको चाहिँ 82/3/3 गते आकस्मिक विराम भई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको सघन उपचार कक्षमा उपचार गराइरहेको र निजको आर्थिक अवस्था कमजोर रहेकोले मिति 82/3/6 गते नगर प्रमुख स्तरीय तपाईँको चाहिँ के अरे मेयर तपाईँको चाहिँ अब यो ऊ हो के भन्छ अरे यो नगर भिजन कोषको अति विपन्न औषधि उपचार खाद्यान्न त्यो सताउनु होला। नगर भिजन कोषको अति विपन्न औषधि अथवा खाद्यान्न
हामीलाई कुनै जानकारी गराएर न त्यहाँ चाहिँ हामीहरू चाहिँ कसैलाई वडालाई जानकारी पनि छैन, केही पनि छैन। सुन्दैछु पाइप साइप सबै गएको छ अरे। आज पनि बिहानभरि साथीहरू त्यहाँ चाहिँ आन्दोलनको रूपमा चाहिँ बस्नु भएको रहेछ। यता 4 नम्बर वार्डको पनि शिखरवास त्यही निशानेबाटै चाहिँ त्यो पानी त्यहाँ पिउँदै हुनुहुन्छ। आजभन्दा लगभग मलाई लाग्छ 46 सालभन्दा अगाडिकै होला जस्तो लाग्छ निशानेको माथि शिखरवासको चाहिँ। यता तपाईँको श्री खानेपानी भनेको 2066 सालमा धरान उपमहानगरपालिकैबाट स्वीकृति लिएर खानेपानी तथा सरसफाइ व्यवस्था चाहिँ दर्ता भएर आइरहेको ठाउँमा अहिले 81 फेरि चाहिँ खानेपानीका साथीहरू चाहिँ त्यहाँ पुग्नु भयो अरे, पाइप लिएर मेयर साहबले पठाउनु भएको भन्ने कुरोहरू चाहिँ आएछ। धेरै जनताहरू चाहिँ आएर मलाई चाहिँ सोध्दै हुनुहुन्छ। अब यो कुरो मलाई कुनै पनि थाहा छैन, बडो अचम्म लागेको। खै अब भाग्यमानी भएकै हो कि म पनि कहिले घर भत्काउन भनेर सूचना जान्छ हामीलाई जानकारी हुँदैन, कहिले कसो के हुन्छ जानकारी हुँदैन, कहिले पाइप लिएर जानुहुन्छ जानकारी हुँदैन। कम्तीमा वडा कार्यालय छ भन्ने चाहिँ अलिकति चाहिँ प्रत्याभूति कसरी हामीले लिने हो थाहा छैन। अब ती साथीहरू आउनु र आएर सोध्नुहुन्छ हामीलाई, आइ नै छैन एकैचोटि रोडभरि फेसबुकको आज बिहान हेर्दा त पाइप लडाइरहेको छ बाटाभरि, के हो यो यसरी चाहिँ उ गरेको छ भनेको। अब मेयर साहबले माथि निशानेबाट पानी तानिदिन आँट्नु भएको छ अरे भनेर चाहिँ 4 र तपाईँको गौरा मार्ग स्वस्तिका मार्गदेखि लिएर तल तपाईँको चाहिँ हाम्रो खानेपानी बोर्डको पानीले नपुगेर तपाईँको त्यो पारिपट्टिको जुन भित्तातिर चाहिँ भएको साथीहरू सबै आउनु भएको थियो। यो के भएको? कम्तीमा पनि चाहिँ सम्बन्धित वार्डमा काम गर्न जाँदाखेरि चाहिँ यहाँका कर्मचारी साथीहरू जाने हो भने ती साथीहरूले पनि त हामीसित समन्वय गर्दा हुन्छ होला नि त। वडामा पनि निर्वाचितै भएका होला नि त। हामीलाई पनि टिको लगाएर तैँले चाहिँ फलानाको आशीर्वाद पाएर गएको भनेर गएको त होइन होला, जनताबाटै अनुमोदित भएर गएको। कम्तीमा वडामा प्रवेश गर्दाखेरि के हो भन्ने कुरो सम्बन्धित वार्डका वडाध्यक्षलाई जानकारी नगराई आएर सोध्छन्, आफूलाई थाहा छैन, अघि कहिले चाहिँ उ गरिसकेको छ। त्यसकारण यो के भएको स्पष्ट पारिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु।
कोही छ?
तल ट्याङ्कीमा पानी झारियो, झारे पछाडि अनि सरसफाइको न्युमा अथवा त्यहाँ फोहोर हुन्छ भन्ने न्युमा घर भत्काउने सूचना टाँस गरियो। त्यसले गर्दा जनता अत्यन्तै त्रसित छ। अब यो पानी हामी दिन्छौँ, लानुहोस्, तर यही पानीको न्यु गरेर माथिको घर फेरि भत्काउन थाल्यो भने, त्यो माथिको पानीमा चाहिँ के अरे बस्तीमा चाहिँ आँच आयो भने भन्ने कुरामा जनता त्रसित छ। त्यो विषयमा मेयर साहबले एकदमै कन्भिन्स गरेर त्यहाँ बुझाएर यो हो यसरी हो भनेर तपाईँले भनिदिनु पर्यो।
ल ठिक छ, होइन बस्नु, सकेको छैन, मैले तपाईँको उत्तरै दिएको छुइनँ।
अनि अर्को कुरा चाहिँ बिहान एउटा तपाईँसँग एउटा समूहमा पनि त्यो जुन जग्गा रोक्का सम्बन्धीको आएको थियो अरे, त्योप्रति तपाईँले जुन खालको सकारात्मक कुरा राख्नु भएको छ अरे, त्यो विषयमा चाहिँ जनता एकदमै उत्साहित हुनुहुन्छ।
हो,
मेयर साहबले सकेसम्म कानुनी तरिकाले बाधाबन्धन नहुने गरी त्यसको विकल्पहरू म खोज्छु भन्नुभएको छ। त्यसको लागि चाहिँ तपाईँको कुरालाई एकदमै स्वागत गरेका छन् ती शिखर बास माथि दिव्य थानका वासीहरूले। त्यसमा चाहिँ दुइटै कुरामा ध्यान दिनको लागि मैले हाम्रो नेत्र काफ्ले दाईलाई अध्यक्षज्यूलाई सपोर्ट गरेर बोलेँ। धन्यवाद।
यसैमा मैले मेरो सन्दर्भमा अदालतले रोक्का गरेको सन्दर्भमा मालपोत नलिई भनेर कुनै पनि बुँदामा र काहीँ पनि लेखेको अवस्था पाइँदैन नौकाको सन्दर्भमा है।
धन्यवाद।
अरू फेरि ख ग घको म भन्न सक्दिनँ, किनभने त्यो हामीसित प्रमाणसहित छ। म आफू स्वयं चाहिँ मेरै नेतृत्वमा तपाईँको चाहिँ अख्तियार प्रमुखले रोकेको भनेर अख्तियार प्रमुख कहाँमा गयौँ, त्यसपछिबाट तपाईँको चाहिँ नापी कार्यालयबाट रोकेको भनेर त्यहाँ गयौँ। आखिरमा जाँदाखेरि बाँझगरा नौकाको मालपोत नलिनु र नगर्नु भनेर कुनै उसमा पनि चाहिँ नगरेको कारणले गर्दा हामीले आएर एक महिना अगाडि चाहिँ तपाईँको 2-3 महिना अगाडि राजस्वलाई चाहिँ सङ्कलन गर्नुपर्छ भनेर हामीले चाहिँ सङ्कलन गरेका थियौँ। फेरि नगर प्रमुखज्यूले चिठी लेखेर त्यसलाई रोका गर्नुभएको छ। हजुरले यसलाई चाँडै बुझेर, किनभने हाम्रो आउने राजस्व र बाँझगरा नौको कुनै पनि उसमा तपाईँको सर्दो जलधार क्षेत्रभित्र नरहने ठोक्काका साथ हामी भन्न सक्छौँ, किनभने डकुमेन्ट हामीसित रहेको छ। त्यो भएको कारणले गर्दा 0 पोइन्टदेखि माथिका जग्गाहरू र माथि निशानादेखि मुनिका
संक्षिप्तमा, बेली विस्तारमा त भ्याइँदैन होला, संक्षिप्तमा मैले उत्तर दिन चाहन्छु। सर्वप्रथम 2 नम्बर वडाका अध्यक्षज्यूले कुरा गर्नुभएको थियो, उहाँ काम विशेषले निस्किहाल्नु भएछ, ब्याट्री बिग्रेको भन्ने कुराहरू छ। अब त्यो पनि हेरेर जति सक्दो राम्रो गरौँ। प्रतिष्ठानको लागि बिङ्गो खेलाउने भन्ने कुराहरू छ, अब त्यो पनि तपाईँको चाहिँ नि कोष बाँधी छ भने त्यो पनि हामीले गर्नु नसक्ने भन्ने कुरा छैन, गरौँ, त्यो पनि सल्लाह गरौँ, हामी गर्ने हो। भानुचोकको ट्राफिक व्यवस्थापनको बोर्डहरू अस्ति आन्दोलनको क्रममा तोडफोड भए भन्ने कुरा छ। अब त्यस्तो कहाँ तोडफोड भएको हो त्यसलाई मर्मत गर्नुपर्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ तोडफोड त्यस्तो त भएन होला बोर्डमा, तर यस बिग्रेको होला एनिवेज, त्यसलाई हामीले बनाउनु पर्छ नै, किनभने अब भानुचोकमा ट्राफिक साइनेज छैन भने दुर्घटना हुने सम्भावनाहरू धेरै रहन सक्छ। देशी लाइनको खुड्किलामा अस्फाल्ट लाउने भन्ने छ, हाम्रो योजनाका साथीहरू हुनुहुन्छ होला त्यता होइन, त्यो कहीँ कतै गर्दाखेरि अलिकति लिएर हाम्रो रोलरले पेल्दाखेरि खास ठुलो कुरो भएन, लेबर त म आफैले पनि गरि नै हाल्छु त्यति नाफीको लागि। यो कुरा हामी गर्ने नै छौँ। भानुचोकलाई सिँगार्नुपर्छ नै, किनभने त्यो हाम्रो मेन अनुहार जस्तो हो। 4 नम्बरको अध्यक्षज्यूले माटोको घरहरू भएको अब घरहरूलाई पनि हामीले सूचीकरण गर्नु परिराखेको छ, अब कस्तो तरिकाले गर्ने हो के हो भनेर भनिरहेछ। यो घर नक्साको साथीहरू कता हुनुहुन्छ? यो घर नक्साका साथीहरूलाई चाहिँ नि होइन सोधेर म यहाँलाई उत्तर दिन्छु। अब यो त्यही त यो के छ भने धुरी कर लिने कुराहरू हो यो, त्यो चिज हो, त्यसले गर्दाखेरि यो गर्नु नै पर्छ र अनिवार्य रूपमा नक्सा पास गराउने भन्ने नियम लागू हामीले कस्तो हुन्छ भने हाम्रो चाहिँ कस्तो रहेछ भने यो हाम्रो भूगोल समाज सबै खालको छैन होइन। अब भानुचोकतिरको नियम हामी माथि 4 ढाडे तिरलपुरमा लागू गर्न खोज्छौँ, काठमाडौँको नियम धरानमा लागू गर्न खोज्छौँ, त्यसले गर्दाखेरि धेरै कुराहरू चाहिँ तपाईँको अप्स एन्ड डाउन्स हुँदो रहेछ। त्यो चाहिँ प्र्याक्टिकल नभएको कारणले अब ठाउँ अनुसार हामीले त्यो पनि अलिकति होइन अलिक नरमपन त्यसमा होइन यदि भन्ने कुरा थप्दै लानुपर्छ होला नियमहरू बनाउँदाखेरि पनि, त्यो चिज छ।
तर हामीले चाहिँ मेनली चाहिँ अब त्यो भानुचोक यो सहर एरियाकै कुरालाई सोचेर चाहिँ नियमहरू बनाइराखेको त्यो चिज छ र त्यसमा हामीले त्यो गरेर राहत हामीले दिनै पर्छ। यहाँले पनि बारम्बार फलोअप गर्नुपर्ने पनि हुन्छ, किनभने अब यहाँ सबैजना व्यस्त छौँ, वडामा तपाईँहरू, यहाँ हामी त्यस्तै व्यस्त छौँ, यो चिज छ। अब तपाईँको चाहिँ नि घर भत्काउने हो कि के हो भन्ने कुरा अब 13 नम्बर वडाको के अरे अध्यक्षज्यू र 4 नम्बर वडाको अध्यक्षज्यूको दुईटा कन्सर्न त्यहाँ छ। त्यसको लागि चाहिँ मैले के भन्न चाहेँ भने अब खानेपानीको मुहान सफा हुनुपर्छ भन्ने मान्यता हामी सबैले राख्नुपर्छ होइन। मेयरको मात्रै खानेपानी खुवाउने जिम्मेवारी हो भन्ने कुरा पनि हामीले चाहिँ तपाईँको बिर्सनुपर्छ। हामी सबैजना एकछिन म भनिहाल्छु, म यता उसमा छिरिसकेँ। त्यसले गर्दाखेरि अब मुहानलाई सफा राख्ने कुरामा हामी सबैले चासो दिनुपर्छ। तथापि त्यहाँ अब धेरै पहिलादेखि बनेका घरहरू छन्। अब ती घरहरूलाई होइन कतिको तपाईँको छैन त्यो निशाने खोलाको छेउको घर सबैभन्दा पुरानो दोकान होला सम्भवतः मैले बुझ्दा, त्यो कतिको त्यहाँ सुरक्षित छ भन्ने कुरा छ। एउटा कुरा त त्यहाँ पहिरो गइराखेको छ त्यसको छेउैमा होइन, अनि त्यो घर छोडेको अवस्थामा पनि हो, अनि त्यसको त्यो सेफ्टी ट्याङ्की कतिको तपाईँको चाहिँ नि सेफ छ भन्ने कुरा सबभन्दा ठुलो कुरो त्यो हो होइन। सेफ्टी ट्याङ्की इनकेस ब्रेक भएर त्यहाँबाट चाहिँ तपाईँको लेदो झऱ्यो भने त होइन कम्युनिटी हेल्थको कुरा आउँछ है। हुन त एउटा व्यक्तिको प्रोपर्टी हो त्यो, तर एउटा व्यक्तिको प्रोपर्टी भइरहँदाखेरि एउटा सहरको स्वास्थ्यको कुरा पनि दाँजिन्छ भने चाहिँ हामीले स्वास्थ्यको सहरको कुरालाई चाहिँ होइन तपाईँ हामी जतिको सचेत र बुझ्ने जनप्रतिनिधिले अलिक धेरै महत्त्व दिनुपर्छ भन्ने चिज हो। अर्को कुरा त्यहाँनिर त्यो पानीको नाला तपाईँको गाँस्न थाल्यो भन्ने छ। त्यसै मैले के सोचेँ भन्दाखेरि अब त्यो त्यहाँदेखि उँधो अब बार लाउने कुरामा पनि उहाँहरूले अब्जेक्सन जनाउनु भयो होइन। कहिले एकचोटि त मरेको गोरु पनि फालिदिएको थियो कि हो, कस्तो मुस्किलले त्यहाँबाट हामीले निकाल्यौँ होइन। अनि मरेको कुखुराहरू फालिदिने, अनि फोहोर त्यहाँदेखि पुलमा फालिदिने, त्यसले गर्दाखेरि अब त्यहाँ तारको बार लगाउन हामीले भन्दाखेरि अब हामी बिचमा अब अलिकति भनौँ न समझदारी पनि भएन, एकछिन सुन्नु न मैले भनिसक्छु।
होइन, तल्लोपट्टि तार लाउनलाई त त्यस्तो अप्ठ्यारो होइन मेयर साहब।
त्यस पछाडि तार बार लगाएर हामीले चाहिँ त्यहाँबाट उँधो त्यो के के जति फोहोरहरू झर्छ नि त्यसलाई चाहिँ रोक्न सके पनि हामीले पानीको मुहानलाई स्वच्छ र स्वस्थ राख्न सक्छौँ होइन भन्ने कुरा छ।
नफालोस्
अर्को कुरा चाहिँ अब त्यो पानीको नाला मैले अहिले जोड्न लागेको चाहिँ कस्तो भन्दाखेरि मैले के विचार गरिरहेको छु भने अब हिउँदमा चाहिँ त्यो नचलाउने होइन, त्यहीँ बस्ने साथीहरूको एकजना तपाईँको कर्मचारीको रूपमा नियुक्त भएर आउँदा हुन्छ, उहाँहरूले कन्ट्रोल गर्दा हुन्छ त्यो होइन। बर्खा मासमा चाहिँ त्यहाँदेखि मासतिर चाहिँ दूषित नहुँदो रहेछ क्या, त्यहाँदेखि यता चाहिँ तपाईँको यताबाट झरेर त्यो खोइ के पहिरो हो त्यहाँ झरेर कालो माटो धमिलो आगो गर्ने, त्यसले गर्दा त्यो माथि पनि त्यो कहाँनिर बाटो छ अरे त्यहाँ पनि ड्रेन बनाऊ है, त्यसको लागि मैले पैसा छुट्याउन खोजिरहेको छु। त्यहाँ ड्रेन बनाऊ हामी सबैजना गएर 4 को 13 को त्यो 4 वर्ष कि 13 के वर्ष त्यो माथि चाहिँ 4 वर्ष हामी तिनैजना जाउँ होइन। त्यहाँनिर तपाईँको चाहिँ एउटा ड्रेन बनाइसकेपछि चाहिँ त्यहाँबाट भत्किँदैन होइन, त्यो भत्केर जहिले पनि अवरोध गरिराखेको स्थिति छ, त्यो पनि गरौँ। र अर्को कुरा चाहिँ त्यो पानीको लागि चाहिँ कन्ट्रोल त्यसरी गर्ने हो होइन। तलकै मुहान छ, तर तलको मुहान चाहिँ कस्तो भने जहिले धमिलो भएको कारणले होइन अलिक सफा होस् भन्ने हो।
अलि सफा पानी
अब यसमा भोलि उहाँहरू आउने भन्ने कुरा छ, मैले 10 बजी नै बोलाएको थिएँ, भोलि 2 बजीको बैठकमा चाहिँ अध्यक्षज्यूहरूलाई मैले भने उहाँहरू 2 बजी आउने कुरा छ। त्यसपछि कसरी जान सकिन्छ गरौँ, किनभने नगरवासीलाई पानी खुवाउने जिम्मेवारी मेरो मात्रै एक्लोको होइन होइन, 13 को अध्यक्षज्यूको पनि हो भने यता उहाँको पनि हो है। अनि उहाँहरूको त्यो पानीको नाला फेरि तपाईँको चाहिँ नि उहाँहरूले लाँदै गरेको पानीको नाला खसाउने पनि होइन होइन, त्योबाट मुनिबाट ल्याउने र त्यो मुनिबाट ह्यान्डल गर्ने मान्छे पनि बरु त्यहाँको को हुनुहुन्छ वन उपभोक्ता उहाँलाई नै राख्नु होइन, म करारै गरिदिन्छु है, र उहाँले नै हेर्ने हो ल है, त्यो पनि गरौँ।
त्योभन्दा मुनिबाट ल्याउने हो, त्यहीँकै चाहियो।
तर अलिक शुद्ध पानी खुवाउँ कि भन्ने मेरो मनसाय छ।
ठिकै छ,
र त्यो घरको बारेमा चाहिँ अब त्यो घर चाहिँ अलिकति असुरक्षित पनि छ होइन। अनि त्यो मान्छेलाई पनि मैले यहाँ थुप्रोचोटि बोलाएँ तर उहाँ आउनु भएन होइन, असुरक्षित पनि छ। अब के छ त्यो होइन, त्यसको बारेमा पनि उहाँसँग पनि भेटेर भोलि हुन्छ भने समन्वय गरिदिनु होला।
भोलि त्यो कुरा गरौँ, त्यो विषयमा भोलि गरौँ।
भोलि 2 बजी सिधाइदिउँ यो कुरालाई होइन। अनि खालि मेयरले यस्तो गर्यो उस्तो गर्यो, मैले त्यस्तो नराम्रो गर्नुपर्ने कारणै केही छैन होइन हो।
होइन, जाँदा विकल्पसहित जानुपर्छ नि मेयर साहब, विकल्प नदिने हामी मात्र
र अब अर्को कुरा
सर, त्यो नगर अस्पताल त स्वास्थ्य
भनेर भने।
म आउँछु हजुर, आउँछु।
बिमा पनि
अब के अरे त्यस पछाडि चाहिँ तपाईँको कुरा अर्को आएको छ, हाम्रो 20 नम्बर वडाको अध्यक्षज्यू पनि काम विशेषले जानुभएछ, त्यसो नगर्दा हुन्थ्यो, सबैजना हामी आधी उधी मात्रै छौँ होला। विष्णु पादुकाको मेलामा छुट्टी दिने भन्ने कुरा छ, यसको बारेमा पनि दिन सकिन्छ, केही छैन होइन, हामीले नै निर्णय गर्ने हो, अरू कसैले गर्ने होइन। गरौँ न त्यो एउटा के छ र, त्यसो गरौँ र त्यसले हाम्रो के अरे पर्यटन प्रवर्धन हुन्छ भने। तर स्कुलको चाहिँ अलिक धेरै कम्प्लेन आइरहन्छ, जेमा पनि बिदा दिएको छ, जेमा पनि बिदा दिएको छ भन्ने कुरा उहाँहरूलाई पनि सम्झाउँला। र अर्को कुरा चाहिँ 4 नम्बरको वडा अध्यक्षज्यूले फेरि अर्को थप कुरा के राखिदिनु भयो भने, आज आउनु भएको थियो उहाँहरू होइन, त्यसमा चाहिँ मैले के राखेँ भन्दाखेरि अब हामी सधैँको लागि यहाँ आएको होइन, अब जाने बेला पनि भयो, सम्भवतः म त छिटै जान्छु कि जस्तो पनि छ होइन। अब त्यो एउटा कारणले गर्दाखेरि मैले चाहिँ जीवनभर होइन तपाईँको चाहिँ नि मलाई दाग लाग्ने खालको अथवा मैले चाहिँ जीवनभर चाहिँ नि बयान दिनलाई अदालत कुदिराख्ने खालको काम नगरौँ कि भन्ने मेरो चाहना छ। किनभने यो सर्दो जलाधारको कुरा भनेको चाहिँ अत्यन्तै ठुलो अहिलेको राष्ट्रिय तपाईँको चाहिँ नि इस्युमा पनि पर्दो रहेछ यो। अब विभिन्न खालका चाहिँ तपाईँको वकिलहरूको कारण पनि होला त्यहाँ, अब राष्ट्रिय बहस भनौँ न, ख्यातिप्राप्त वकिलहरूले पनि त्यसको तपाईँको चाहिँ नि पक्षमा, सर्दो जलाधारको पक्षमा चाहिँ वकालत गरिराखेको कारणले गर्दा पनि होला। अब यसलाई चाहिँ मैले बुझेको चाहिँ है, अब यहाँ मैले मिडिया मार्फत कार्यपालिका बैठकमै भनिराखेको छु, मैले बुझे अनुसार चाहिँ सारङ्गादेखि उँधो होइन शिखरवासतिर जति पनि छन् त्यो चाहिँ उहिलेको तपाईँको चाहिँ बस्ती हो, त्यतातिर चाहिँ जलाधार होइन। तर मलाई अब त्यहाँनिरदेखि उँधोको जग्गा अब त्यो लटमा मुद्दा लगाइदिएको रहेछ होइन, एउटै लटमा अब धरान उपमहानगरपालिकाले मुद्दा लगाइदिइसकेपछि 20वटा वडा मुछिन्छ भन्ने जस्तो किसिमले मुछिएको छ होइन। अब के गर्न सकिन्छ, कानुनी सल्लाहहरू लिउँ होइन, जो जसले चाहिँ माथि सर्वोच्चमा बहस गर्दै हुनुहुन्छ उहाँहरूको पनि सल्लाहहरू लिउँ। यदि खोलिन मिल्छ त्यो खालको मिल्ने हो भने होइन, त्यो सारङ्गादेखि तलतिर शिवधारातिर रोक्नुपर्ने कुरै छैन, कारणै छैन। तर यस्तो नहोस् कि मैले त्यो गर्दाखेरि चाहिँ फेरि अब म चाहिँ तपाईँको उता तारिक धाइराख्नु पर्ने होइन, अब धेरै लामो सोचेर हिँडिएको हुन्छु पनि होइन, म पनि त त्यो लामै सोचेको होला होइन, म पनि यो 2 वर्ष चाहिँ नि अब छ यति मात्रै गर्छु राजनीति भन्ने त होइन होला। त्यसले गर्दाखेरि अब भोलिको दिनमा फेरि सर्वोच्च मैले धाइराख्नुपर्ने स्थिति नआओस् होइन, र मेरो कारणले हाम्रो कारणले होइन फेरि आउँदो तपाईँको चाहिँ नि जनप्रतिनिधिहरू पनि कोपित हुनु नपरिराखोस्, त्यस्तो किसिमको एउटा वे निकालौँ, कानुनी सल्लाह होइन।
नआउने जनताले दुःख पनि नपाउनु।
यो विषयमा कानुनमा तपाईँको चाहिँ नि अभ्यास गर्ने मान्छेहरूको पनि सल्लाह लिउँ। भोलि यो एउटा निर्णयले तपाईँ हामीले साइन गरेपछि सक्यो, भोलि मैले आज गरेँ अनि भोलि चाहिँ मैले त्यो गरेको होइन मेटा के अरे
यो विषयमा हाम्रो वकिल साहबसित पनि मैले परामर्श गरेको थिएँ, जेकेजीसित।
त्यो विषयले त्यसले गर्दाखेरि हामी आफै तानिने मुछिने कुरा नहुने गरी सेफली हुन्छ भने न्याय दिउँ, म न्याय दिने पक्षमा छु। अब त्यहाँनिर तपाईँको छैन 4मा गयो उता देवीथानतिर त्यो त्यहाँ हामीले चाहिँ नि होइन हामी आफैले पनि त्यहाँनिर सामुदायिक भवन बनाएको छौँ होइन, त्यतातिर पनि तपाईँको छैन अहिले फेरि कुरा उठिरहेछ
मनाउनु त्योभन्दा अघिल्लो
त्यो पनि प्रक्रिया त
होइन।
जनप्रतिनिधिले दिइराखेको कुरा हामी आएर रोकिरहेको छौँ त्यहाँ।
होइन, त्यो त प्रक्रिया होइन नि त, प्रक्रियामा गएको छैन नि, त्यो त 8 नम्बर होइन, 8 नम्बर प्रक्रियामै छैन नि त्यो त हामीले नगरपालिकाको आफ्नो तजबिजले रोकिरहेका छौँ।
गएकै छैन त्यो 8 गएको जग्गा हो त्यो, 8
त्यसले गर्दाखेरि ती कुराहरूलाई हामीले पुनर्विचार गरौँ र सच्याउने कामहरू जहाँसम्म छ त्यहाँसम्म सच्याउँ।
मेयर साहब, एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरो छुटेछ हौ।
र
नीति हेर्दा यो अवस्था हेर्दा नि अबदेखि बैठकको मेल आउँदाखेरि बैठकमा पुरै अवधि बस्न नसक्नेहरू बेलैदेखि नआउँदा हुन्छ भनेर पनि कुरो गर्नु
यो चाहिँ अब यस्तो छ, हामी सुन्नुहोस् है, अब हामी आफै जिम्मेवार हो होइन, हामी कर्मचारी होइन, जनताले चुनेको, हामी सबै निर्वाचित जनताको म्यान्डेट प्राप्त मान्छे।
हाल्नुपर्छ।
त्यसले गर्दाखेरि म कुनै वडा अध्यक्षज्यूलाई निस्केर जानुहोस्, कोहीलाई बस्नुहोस् भनेर बाध्य बनाउन सक्दिनँ
बिजोग देखेँ क्या मैले।
है, मेरो क्षेत्राधिकारमा त्यो पर्दैन है। तपाईँहरूको उपस्थिति अनिवार्य गराउने, यतिखेर जाने भनेर मैले हुकुम गर्न मिल्दैन, तपाईँ जनप्रतिनिधि भएको कारण होइन। अब विगतमा हामीले विभिन्न कुराहरू पनि गऱ्यौँ, छोडिदिउँ त्यो कुरा। अब त्यसले गर्दाखेरि यो कुरालाई मैले यसरी सम्बोधन गर्न चाहेँ। र बाँझगरा 9 क को बारेमा पनि हामीले के अरे घडीघुर गरेर के गर्न सकिन्छ भोलिको दिनमा हामीले होइन, हामी कोही कसैले पनि मुद्दा धाइराख्नु नपरोस् होइन, त्यो कारणले गर्दा भोलि हामीमा कालो दाग पनि नलागोस् होइन, किनभने हामी त सफा मान्छे हौँ। हेर्नुहोस्, हामी जसरी सफा यो उसमा आएको छौँ त्यसरी नै सफा निस्किनुपर्छ। अनि एउटा कुराले चाहिँ तपाईँको तानेको तानेकै अनि पछि चाहिँ नि बाँचिन्जेलसम्म होइन, दाँत फुक्लिन्जेल गालो चाउरी परिन्जेलसम्म सर्वोच्च धाइरहेको भएर बयान दिइराख्नु पऱ्यो भने त बर्बाद हुन्छ हाम्रो। त्यसले गर्दाखेरि त्यतातिर पनि ध्यान दिएर काम गरौँ र जनतालाई सेवा सुविधा दिउँ। हाम्रो अनुपजीको कुरा आएको छ नगर अस्पताल कहिले बनाउने भन्ने बारेमा बजेट त राखेको छौँ, बिचमा अब यो आन्दोलन भइदियो होइन, आन्दोलनले गर्दाखेरि अब देशमा अब गाँजागोल भएपछि त्यो विषयमा हामीले फोकस गर्नु भ्याएको छैनौँ अहिले। तथापि सम्बन्धित निकायलाई हामीले भन्ने कामहरू गरौँ। र स्वास्थ्य बिमाको कुरा भन्नाले त्यही उसको होला होइन, बिपी अस्पतालको कुरा, त्यसलाई चाहिँ हामीले एक्सटेन्ड गर्नुपर्छ भनेर अनौपचारिक रूपमा अस्ति मैले हाम्रो त्यहाँको भिसी साहबसँग कुरा भेटेर कुराहरू गऱ्यौँ र त्यसरी नै गइराखेको छ भन्ने मलाई चाहिँ लागेको छ कि के छ त्यहाँ होइन, मैले बुझेको छैन। बिमा सुचारू नै होला। र
सकिन फेरि एक महिना बाँकी छ, एक महिना बाँकी होला, पुससम्म होला।
हजुर हो ठिक छ, त्यो पनि थप्दै जाने भन्ने कुरा नै भएको छ त्यहाँ। तर लिखतमा हाम्रो कुनै सम्झौता त्यस्तो छैन, तर मौखिक रूपमा त्यहाँ सबैजना हुनुहुन्थ्यो, हाम्रो भिसी साहब, डाइरेक्टर, रेजिस्ट्रार, रेक्टर सबैजना हामी 4-5 जना थियौँ र त्यो खालको चाहिँ नि हाम्रो सहमति भएको छ। र मैले यिनै कुराहरू राखेँ र यहाँ हाम्रो वडा नम्बर 11 को अध्यक्षज्यूको र यो जेसिबी र टिप्पर भन्ने बारेमा चाहिँ होइन, यो के अरे चल्दा चल्दै किन अर्कोतिर जान्छ भन्ने कुरा जुन उहाँले गर्नुभएको छ, अब त्यो चाहिँ तपाईँको त्यस्तो त नहुनुपर्ने हो होइन, तर यस्तो एकैछिन ल, त्यस्तो त नहुनुपर्ने हो।
यस्तो छ मेयर साहब, मैले
तर के छ भने अब कहीँ कतै बाढी पहिरो गइराखेको अवस्था होला। अब त्यो फेरि कस्तो छ भने हाम्रो त्यो ऐश्वर्य मार्गको कुरा उहाँले गर्नुभयो, त्यहाँ विशाल तपाईँको चाहिँ नै मिक्स गिटी चाहिन्छ। पोहोर पनि हामीले 19 दिन कि 22 दिन होइन ट्र्याक्टर ट्रिपर लगाएर पुरै पुरेको, त्यसले गर्दाखेरि अब त्यो सबै फिलअप गरिराख्नको लागि अलिकति समय लाग्ने भएको कारणले होला। तर त्यसमा तपाईँको चाहिँ नि त्यस्तो कमजोरी नहुने म चाहिँ नि भन्न चाहन्छु अब है।
यस्तो छ मेयर साहब, कहिलेकाहीँ मेरो पनि त्यो गौरा मार्ग स्वस्तिका मार्गमा पहिरो जान्छ, अनि साथीहरू बोलाउँदा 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 बल्ल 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 नगरपालिका लेखेर जेसिबी चाहिँ जान्छ। तर काम गर्दा गर्दा के भन्नुहुन्छ उहाँहरू भनेपछि मेयर साहबको फोन आयो, लु फलान ठाउँ जानु पर्यो भने त काम गर्दा गर्दा हिँडिरहेको अवस्था छ हेर्नु।
त्यस्तो हुँदैन अबदेखि।
अनि त्यसपछि फेरि लु उपमेयर साहबको आयो, अब मेयर साहब र उपमेयर साहबको मात्रै आउने भने वडा अध्यक्ष कहिले गर्नु, अधुरो काम गरेर टिप्पर जान्छ, टिप्पर त्यसै भन्छ, जेसिबी जान्छ, जेसिबी त्यसै, अनि मेयर साहब र उपमेयर साहबको मात्रै फोन आएर जाने हो भने हामी कहिले काम गर्ने? त्यस कारणले
84मा मेयर हानिदिने हो।
नगरपालिका रहेको कम्तीमा साधनको त वडा अध्यक्षहरूले पनि चाहिँ हामीसित छ भन्ने प्रत्याभूति त हुनु पर्यो नि।
हुन्छ हुन्छ हजुर, त्यो म के अरे सुधार्न लाउँछु, त्यसमा केही कमी कमजोरी पक्कै पनि भएको छ। र 16 नम्बर वडाको अध्यक्षज्यूले अन्त्यमा तपाईँको चाहिँ थुप्रै कुराहरू हामीले राखिसकेका छौँ र अन्तिम जिज्ञासा उहाँको छ, सुझाव छ, जिज्ञासा भन्दा पनि के छ भने यो बिजुलीको तारहरू बनाउने जुन क्रेन टाइपको हाम्रो गाडी छ त्यो अर्को पनि किनौँ भन्ने कुरा छ। ठिक छ, त्यो पनि गरौँला, तर बजेट एलोकेसन हामीले अहिले यो साल गरेको छैन। अनि जे जति छ त्यसले चाहिँ गाडी किन्ने, त्यो फोहोर मैलाको ट्र्याक्टर किन्ने भन्ने खालको भएको छ। त्यसको के अरे प्रक्रिया कहाँ पुग्यो, डकुमेन्ट्सहरू होइन, त्यो बनाएर गरिहाल्नुपर्छ। र अर्को कुरा चाहिँ यो बिमा गर्नुपर्छ भन्ने चाहिँ विद्युतको के अरे कर्मचारीको बिमा छैन क्या? छ, विद्युतको बिमा, कर्मचारीको बिमा भएको कुरा मैले यहाँलाई जानकारी गराएँ। अर्को कुरा चाहिँ घर तला थप्दाखेरि ग्राहकलाई जानकारी दिनुपर्छ भन्ने कुरा छ। अब यसमा चाहिँ तपाईँले भन्ने
घर नक्साले नै त्यो चाहिँ कच्ची घरमा चाहिँ।
ए घर नक्साले भन्ने, ओके। अब यो कच्ची घरको बारेमा 4 नम्बर वडा के अरे यो 16 नम्बर वडा अध्यक्षज्यूको कुरा चाहिँ अब त्यो अहिले चाहिँ तपाईँको छैन यो चेजर हामीले खटाएको छौँ होइन, एकजना इनफ्याक्ट दुईजना होला मान्छे, उहाँहरू चाहिँ नयाँ नयाँ ठाउँमा गएर दिनभरि घुमिराख्ने अनि जहाँ नयाँ तलाहरू थप्दैछ त्यसको इजाजत लिनुभयो भएन भन्ने किसिमले चाहिँ जानकारी गराइराखेको छौँ। र म चाहिँ यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी वडामा अब हामी यहाँ बसिरहेको छौँ, वडामा के भइरहेछ थाहा हुँदैन, अनि वडा सदस्यज्यूहरूलाई पनि यहाँहरूले काम दिनैपर्छ होइन, किनभने वडामा त तपाईँको वडामा थाहा हुन्छ नि त के हुँदैछ भन्ने त, अन्त कुनै कुनै त ठुलो पनि छ। त्यसमा चाहिँ वडा सदस्यज्यूहरूलाई पनि ल ल यति यति टोलहरू चाहिँ तपाईँले हेर्ने, यति टोल चाहिँ तपाईँले हेर्ने भनेर चारजनालाई तपाईँले खटाएर होइन बिहान बेलुका यसो मर्निङ वाक हुँदै जाँदाखेरि यसो नयाँ बन्दैछ भने होइन त्यो रिपोर्ट चाहिँ तपाईँले लिएर तपाईँले ठ्याक्कै चाहिँ नि के गर्ने भनेर जानकारी दिनुभयो भने हामीले यसरी अर्को नयाँ कर्मचारी थपिराख्नु पनि पर्दैन थियो है, विशेष गरी नयाँ बस्तीतिर होइन जहाँ घरै त्यत्तिकै उम्रिरहेको हुन्छ त्यो।
सिस्टममा ल्याउनलाई अहिले घर बनेको छ, त्यो पुराना घरहरू भयो, पक्की घर पुराना बनेको छ। सिस्टममा उनीहरूको अब बाउको मृत्यु भयो, अब मृत्यु भएपछि आमाको नाममा आयो, अब आमाको नाममा आइसकेपछि यहाँ सिस्टममा चेन्ज गरेर आउँदा घर नक्सा देखिएन भने उसले अब यो सिस्टममा ल्याउनलाई 25,000 रुपियाँ तिर्नु पर्यो। यहाँ तपाईँको भनाइ
प्लस नक्सा यस्तो 25,000 तिर्नु पर्यो, नक्सा पास जस्तो धौटी राख्नु पर्यो र नक्सा पासको प्रक्रियामा आउँछु भनेर चाहिँ उसले चाहिँ अगाडि
त्यो नक्सा पास नहुने सूचीकृत हुन्छ कि हुँदैन त? त्यो सुन्नु, हिजो हामीहरूले गत वर्ष त यो पैसाभन्दा कम पैसामा हामी सूचीकृत गर्दै थियौँ।
अहिले हो, त्यही सूचीकृतको कारणले विकृति भएको कारणले यो रोकिएको हो।
अब सूचीकृत भन्दा पनि बढी पैसा लाग्ने, अनि सूचीकृत पनि हुन नपाउने, अनि यता तपाईँको जरिवाना पनि तिरेको छ, घर नक्साको पैसा त्यो जनताले तिर्न सक्दैन नि, त्यत्रो धेरै लिनुपर्छ। मेयर साहबले भनेको कुरामा हामी पनि सहमत छौँ। त्यो घरलाई नगरपालिकाको करको दायरामा ल्याउँ होइन मेयर साहब, होइन त्यसलाई करको दायरामा ल्याउँ, कर लिउँ,
होइन, यो हामी सबैले भनेको भन्नु न, कहाँ मेयर साहबले मात्रै भनेर त मलाई खालि अप्ठ्यारो कुरा जति सबै मलाई दिएर कहाँ हुन्छ?
होइन कर उठाउँ भन्ने हामी पनि हौँ नभनी।
यो विषयमा छुट्टै निर्णय गर्नुपर्ने हुन्छ। मैले यति मात्रै भने।
मेयर साहबले ल्याएको प्रस्ताव भन्नु
त्यसो भनौँ न।
भाषा मिलन
16को अध्यक्ष, मैले अरू भएन, मैले कच्चीको मात्रै टुङ्ग्याएँ। 16को अध्यक्षज्यूले भन्नुभएको चाहिँ यहाँ हाम्रो अलिकति नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, हाम्रो घर नक्सा पास प्रक्रिया के छ भने घर नक्सा शाखाले चाहिँ सबै हेर्ने, अन्तिममा निर्माण सम्पन्न दिने, सेवाग्राहीले पनि निर्माण सम्पन्न प्रमाणपत्र लिएँ भनेर चाहिँ घर जाने।
त्यो पक्कीको पूर्व
त्यो पास भएको रेकर्ड राजस्वको सिस्टममा नआएको कारणले अब उहाँले कतिखेर चाहिँ वडामा जाँदाखेरि मेरो घर पास भएको छ भनेर देखाउनुहुन्छ कति वर्षपछि, त्यो भएर त्यो निर्माण सम्पन्न प्रमाणपत्रमा जति सालमा घर बनेको भनेको छ त्यहीदेखि क्यालकुलेसन गरेर कर लिने गरेका छौँ। वास्तवमा यो शाखा समन्वयको अभाव हो, किनभने घर नक्साले पास गरेपछि उहाँलाई प्रमाणपत्र दिनुको साथसाथै हामीलाई पनि त्यो अभिलेख चाहिँ यो घर फल्नाको चाहिँ पास भयो भनेर रेकर्ड दिएको भएदेखि हामीलाई अपडेट हुन्थ्यो, त्यो भएन।
हो, त्यो हुनु पर्यो भन्ने कुरा हो क्या मेरो।
यो पटक हामीले कानुनी रूपमै के भनेका छौँ भने इजाजत दिँदा दोस्रो चरणको इजाजत दिँदा अनिवार्य रूपमा चाहिँ घर नम्बर दिनुपर्ने, त्यसको रेकर्ड राजस्वमा दिनुपर्ने, त्यसको आधारमा मात्रै त्यसपछि मात्रै उहाँहरूले इजाजत दिनुपर्ने, जुन दोस्रो चरणको इजाजत दिनुपर्ने भनेर हामीले भनेका छौँ। यो विषयमा घर नक्सासँग छलफल पनि भएको छ। पुनः मेयर साहबसहित, यो मेयर साहब हुनुहुन्थेन अस्ति नै, हामी हाकिम साहबसहित बसेका थियौँ। अब प्रमुखज्यू उपप्रमुखज्यूसहित हामी शाखागत बैठक बसेर त्यो चाहिँ सूचना आदान प्रदान घर नक्सामा चाहिँ भनौँ घर बन्नलाई चाहिँ निवेदन आइसकेपछि त्यो उसले सुपर स्ट्रक्चरको भनौँ न दोस्रो चरणको इजाजत भए भने त उसले त प्लिन्थ बनिसक्यो नि त, अब त्यो रेकर्ड घर करमा आउनु पर्यो।
होइन, त्यो समस्या पक्की घरको समस्या होइन, हाम्रो त कच्ची घरको
त्यो
हामीलाई पक्कीको
समस्या।
कच्ची घरको त समस्या समाधान गर्ने भन्ने निर्णय भइसक्यो हजुर, अब यो प्रस्तावको रूपमा आएको छ।
त्यो पनि छ कि होइन सर, यो 14को अध्यक्ष र 12को अध्यक्षज्यूहरू भने ह्रस्व दीर्घका कारणले लगभग लगभग यहाँ चाहिँ तपाईँको 15,000 भन्दा बढी घरहरू चाहिँ रोकिएर बसेको अवस्था छ भनेर टिप्पणी सहित उठेर आएको थियो। त्यो कता पुग्यो अहिले? त्यो ती घर के कारणले चाहिँ तपाईँको नक्सा पास भएको छैन, तिनलाई चाहिँ हामीले चाहिँ उसमा ल्याउने भनेर चाहिँ सूचीकृत गर्ने अथवा तिनीहरूलाई चाहिँ अभिलेखीकरण राख्ने अनि ब्याङ्कका लागि चाहिँ सहजता गराउने भनेर चाहिँ गरेका छौँ। त्यो अहिले कहाँसम्म पुग्यो? बिचबिचमा यो रिपोर्टिङ गर्दै गर्नुपर्ने भयो क्या, निर्णय मात्रै गर्ने छोडी मात्रै राख्ने हो भने
यो यसो गरौँ न, के अरे सुरजजी, एकछिन यता आउनु त। यो विषय भनेको निकै पेचिलै छ कि यता आउनु।
अहिलेसम्म कति घर चाहिँ दर्ता भए?
हाम्रो यो जस्तै नि हामीले पुराना घरहरूलाई अहिलेको मापदण्ड अनुसार पास गर्ने कि पुरानो बनिहाल्यो भनेर पास गर्ने, के छ? पास गर्दा त आजकै मापदण्ड अनुसार गर्ने।
आजकै मापदण्ड अनुसार गर्नुपर्ने हुन्छ कानुनी प्रावधान अनुसार।
हो, त्यो समस्या चाहिँ त्यो जस्तो पनि लाग्छ कि मलाई चाहिँ। अब जस्तै यो
त्यही भएर
होइन, मैले त्यो कुरा भनेर मेरो सबलाई राखेँ।
छातातिरको घरहरू
जस्तो त्यो घर पास गर्दा सिस्टममा चेन्ज भएन, अब त्यो घर पास गर्नलाई भत्काउनु पऱ्यो नि त। फेरि नक्सा पास गरेको छैन, घर पनि बनेको छ, पूर्जामा घर पनि छ, उसले पैसा मालपोत पनि घर भएकै मालपोत तिरेको छ, यहाँ राजस्व सम्पत्ति कर तिरेको छ, सम्पत्ति कर चाहिँ घर भएकै तिरेको छ। तर अब सिस्टममा भन्न गइसकेपछि नक्सा पास गर्नुपर्ने भयो। अब नक्सा पास सिस्टममा त्यो घर भत्काउनु पऱ्यो नि त, नक्सा बन्दैन भने त। कि हिजो अस्ति हामीले सिस्टममा राखेर वडाले सिफारिस दिएरै पूर्जामा घर लेखिएको होला क्या त्यहाँ।
यस्तो छ अध्यक्ष, हामीले त्यस्ता खालके घरहरूको लागि चाहिँ सूचीकृत गर्ने सिस्टम ल्याएका छौँ। हामीले अब 5-6 वर्षसम्म नै सूचीकृतको सूचना होइन, 5-6 वर्ष अगाडिदेखि नै हामीले सूचीकृतको चाहिँ हामीले सूचना पनि आह्वान गरे हो।
5-6 वर्ष होइन नि, पोहोर हामीले 1 वर्ष त राख्यौँ
अब त्यो बिचमा आएर अब नगरेपछि अब सूचीकृत गर्ने अभिलेखीकरण गर्ने त अनन्तकालसम्म त हुँदैन।
होइन। यस्तो सूचना पनि यस्तो होइन, सूचना अनन्तकाल होइन। सूचना गर्दाखेरि तपाईँले हामीहरूलाई अन्तिमसम्म भनेर वडालाई पनि पठाउनु पर्यो, वडाले माइकिङ गर्छ, जनतालाई सचेत गर्नु।
यस्तो
एउटा कागजमा हामीले यहाँ निर्णय गर्छौँ अनि जनताले थाहा नपाइकन बस्ने कुरा त आएन नि त। त्यो त्यो त जनतालाई थाहा दिन त तपाईँहरूले हामीलाई भन्नु पऱ्यो, यो टाइमसम्म गरिएन भने तपाईँको घर भत्किन्छ, हामी माइकिङ गर्छौँ, हामी जनतालाई ल्याउँछौँ, घर सूचीकृत गराउँछौँ, लाग्छौँ नि त हामी पनि। तर हामीलाई पनि थाहा हुनु पऱ्यो यो चाहिँ अब अबदेखि हुँदैन, भोलिदेखि आउँदैन, अन्तिम हो भनेर।
यस्तो भयो, यो के छ भने नि, के छ भने अब यो निकै पेचिलो विषय छ होइन, धेरै लामो समयदेखि। अब त्यो सूचीकरण गरौँ न भनेर भनेको सबैले नक्सा पास नगरी सूचीकृत गर्नुतिर लाग्यो, त्यो पनि हो,
त्यो पनि एउटा समस्या चाहिँ हो।
मापदण्डमा
पहिला बनिसकेको घर त एक ठाउँमा छँदैछ, अब लुप होल्स सबैले फेरि खोजिहाल्छ क्या। सूचीकरण सधैँलाई राखिराखेपछि घर अहिले बनाउँदाखेरि पनि अब मापदण्ड
भएकोलाई नक्सा पासै गर्नुपर्ने लाग्यो। हुन त नक्सा पासमा पनि सूचीकृत गर्दा
अहिले यसो गरौँ न त, अब प्रेजेन्टमा होइन, वर्तमानमा बन्ने नयाँ घरहरू चाहिँ नक्सा पास अनिवार्य रूपमा गराउने, पुराना घरहरू।
त्यो त गर्नै पर्छ, त्यो त त्यसलाई सूचीकृत हुँदैन।
ए अध्यक्षज्यू, 4 नम्बर अध्यक्षज्यू, प्रश्न सोधेर कता तपाईँले उठान गर्नुहुन्छ नि त ध्यान दिनु पर्दैन।
तर यहाँ त नयाँ पनि सूचीकृत गरेको
नयाँ त गर्नु हुँदैन,
यता सुन्नु न, सुन्नु न, के छ भने नम्बरी जग्गामा भएको घर नक्सा पास अनिवार्य रूपमा गराएर वर्तमानमा चाहिँ गराउने, तर विगतमा आजदेखि 25 वर्ष पहिला 30 वर्ष पहिलाको घरहरूलाई चाहिँ सूचीकृत गराएर चाहिँ करको दायरामा ल्याउने।
एउटा यस्तो छ,
नयाँमा चाहिँ नगर्नु नदिने,
यस्तो हो। हाम्रो थ्रेसोल्ड भनेको 2064 साल, अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, हाम्रो थ्रेसोल्ड भनेको 2064 साल भदौ 5 गतेपछि कुनै पनि घरहरू बन्दाखेरि अनिवार्य रूपमा नक्सा पास गरेको हुनुपर्ने, हाम्रो चाहिँ तालिम प्राप्त निर्माण व्यवसायीहरूले निर्माण गर्नुपर्ने, निर्माण कर्मीले निर्माण गर्ने, त्योभन्दा अगाडिकोलाई सूचीकृत गर्ने भनेकै थियो नि त। अहिले पछिल्लो चरणमा आएर के हो भने चाहिँ सबै चाहिँ नक्सा पास प्रक्रियाको सट्टा सूचीकृत गर्ने, किनभने पहिल्यै नक्सा पनि बनाउनु परेन, केही पनि गराउनु परेन, खुलखुल घर बनाउने, सुरक्षित बनाउने अनि सूचीकरणमा जाने, त्यो भएको कारण समस्या आयो। किनभने एउटा थ्रेसोल्ड राखेर 2064 साल भदौ 5 गते हाम्रो थ्रेसोल्ड छँदैछ नि, त्यसलाई चाहिँ एउटा अध्ययन गरेर छलफल गरेर केही गर्न सकिन्छ।
आज के गर्ने सुन्नु न, आज चाहिँ के गर्ने भन्दा यो घर नक्सा सम्बन्धी होइन छलफल गरियो, गहन छलफल गरेर चाहिँ के गरियो भन्दाखेरि होइन, वर्तमानमा बन्ने घरहरू, नम्बरी जग्गामा बन्ने घरहरू अनिवार्य रूपमा नक्सा पास गर्ने होइन, र विगतमा बनेका घरहरू जति पनि छन् होइन, ती घरहरूलाई त्यही त
64 सालभन्दा अगाडि बनेको
तिनीहरू चाहिँ तपाईँको चाहिँ नि सूचीकरण गरेर तपाईँको चाहिँ नि जनतालाई सेवा सुविधा प्रदान गर्ने भनेर भनौँ न, सेवा सुविधा
समस्या भनेको त 4, 5, 6 र 20 लाई हो नि। साबीको 19वटा वार्डलाई त यो समस्या होइन।
ल, यहाँहरू सबैजना
मैले एउटा हजुरलाई अब अघि हजुरले छ्यास बा म अगाडि नै पनि